च्यानल। मेरो च्यानलको नाम हो साथीहरू तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज के को भिडियो राख्दैछु भनेदेखि होइन, तपाईँले थम्बनेल हेरेर थाहा पाउनु सक्नु भइसक्यो। यो चाहिँ एकदम फेमस सुन्धाराको टपरी मोमोको विषयमा चाहिँ केही मलाई नि भिडियो बनाउनु लागेन यस्तो भिडियो हेरेर, किनभने नि यो चाहिँ सबले चाहिँ यो थाहा पाउनु कुरा हो र थाहा पाउनु पर्छ भन्न चाहन्छु। चाहिँ मोमोमा चाहिँ तपाईँको खाँदा खाँदा भनौँ न, मोमोमा चाहिँ औँठी भेटेको छ मोमोको डल्लोभित्र। सबैले के खान्छ भन्नु त, खाँदा के खानुहुन्छ छिटो मिठो के भन्दाखेरि मोमो चाउमिन, मोमो चाउमिन नेपालीको मुखमै मोमो छ। अनि त्यस्तो मोमो जस्तो बनाउने ठाउँमा चाहिँ त्यस्तो हेलचेक्राइ गरेर हुन्छ त भनेको छ कि हामीलाई चाहिँ के अरे स्टाफले फसाउनुको लागि त्यो म्यानेजरले त्यो फुच्चे के भनेको छ म्यानेजरले हामीलाई चाहिँ स्टाफ फसाउनुको लागि चाहिँ मोमोमा चाहिँ औँठी हालेको छ अरे। फसाउनु औँठी हालेको छ, त्यसलाई बोलाएर ल्याएर त्यसको चाहिँ त्यसलाई बोलाएर ल्याएर फसाउनुको लागि हाले हो कि औँठी चाहिँ भनौँ न अब अटोमेटिक औँठी कसरी झऱ्यो भने औँठी यहाँ हुन्छ यार। मलाई एउटा कुरा अच्छा औँठी यहाँ हुन्छ हो किमा औँठी झर्दै झर्दैन पहिला सुरु त औँठी त प्रायः जस्तो टाइटै हुन्छ नि त होइन, औँठी झर्दै झर्दैन क्या पहिला सुरु। यो लापरवाही भन्छ कि यसलाई अहिले पनि लापरवाही भन्छ। र अर्को चोटि पनि फर्स्ट सुरु चाहिँ पनि यसलाई चाहिँ भनौँ न महानगरपालिका टिम आएर चाहिँ पहिला सुरु पनि उजुरी परिरहेको छ। पहिला सुरु चाहिँ कक्रोच पऱ्यो मोमोमा भनेर, मोमोमा कक्रोच। किनभने म पनि हरेक ठाउँमा मोमो खानु जान्छु साथै कति ठाउँमा होइन, मलाई पनि मोमो मनपर्छ, किनभने मोमो भनेको एकदम फेमस पनि हो र जस मलाई बफ मोमो मनपर्छ, किनभने हामी न्युयोर्क पनि भएर होला होइन। र म त के भन्छ भने म हरेक ठाउँमा पहिला हेर्छु खाने ठाउँ कस्तो छ, वातावरण कस्तो छ। म मोमो खाँदाखेरि जहिले पनि साथीहरूलाई के भन्छ भने चपाएर अलि बेरसम्म चपाएर खानु होला। कसैको बानी कस्तो छ, निलेर खाने, निलेर खाने बानी भने त्यहाँभित्र भएको केही देख्दैन। अनि मोमो खाँदाखेरि जहिले दुई टुक्रा पिस गरेर खानु होला, जस्तो सिँगै हुन्छ मोमो, सिँगो मोमोलाई चम्चाले यसरी काटेर दुई पिस गरेर खानु होला, त्यहाँ देख्छ तपाईँले। अनि कसैको बानी के छ भने सिँगै मोमोलाई चाहिँ अचारमा चोपेर चाहिँ खाने बानी छ क्या, त्यही भएर पनि चाहिँ यस्तो हुन्छ। अब सानोतिनो भएर त थाहा हुँदैन, हामीलाई थाहा हुँदैन कि हाम्रो चिजभित्र केही न केही चिज पसिरहेको हुन्छ। अब सानो चिज रहेछ भने त निल्थ्यो, थाहा हुन्थेन, थाहा पनि हुन्थेन। अब कसरी अनि भोलि पर्सि असर गर्दाखेरि होइन त स्क्यानर गर्दाखेरि चाहिँ पत्ता चाहिँ भनौँ देख्थ्यो। त्यस्तो काहीँ त्यस्तो प्रयास त भइरहेको छ साथीहरू। खानेकुरामा चाहिँ आफूले पनि हेल्थ चाहिँ गराउनु भयो भने कि हामीले पनि खाने बेला चाहिँ खानेकुरालाई त खाने बेला चाहिँ राम्रोसितले हेरेर खानु पऱ्यो कि, बुझ्नु भएन? किनभने जिन्दगीको सवाल छ। र म के भन्न चाहन्छु भने त्यो चाहिँ अहिले टपरी मोमोलाई के भन्न चाहन्छु भने नि त्यो मोमोमा दुई दुईचोटि उजुरी आइसक्यो हो। नगरपालिका टिमले पहिला पनि 25,000 चाहिँ भनौँ न नगद तिराएर छोडेको छ। अब चाहिँ बन्द गर्नुपर्छ भन्न चाहन्छु म, किन एकताल गल्ती माफ थियो, सधैँ गल्ती दिनु हुँदैन। अब अर्को ताल पनि यस्तो गऱ्यो भने जे पनि हुनसक्छ। मान्छे के यो टपरी मोमो मान्छे मरेपछि मात्रै बन्द गर्ने हो, कोही मान्छे आएर खाएर भोलि के हो भने। त्यस कारण आजबाट टपरी मोमो सधैँको लागि ब्यान गर्नुपर्छ, बन्द। यो टपरी मोमो चाहिँ बन्द गर्नुपर्छ भन्न चाहन्छु साथी। तपाईँलाई कस्तो लाग्छ होइन, यसमा चाहिँ कमेन्ट म्यासेज गर्नु होला, किन तपाईँको त मलाई आवश्यक चाहेको छ, तपाईँलाई सपोर्ट साथ चाहेको छ र होइन मेरो च्यानलमा तपाईँहरू यसरी जुड्नु होला। किनभने मैले अब भने नि तपाईँहरू बिना म के पनि छैन, तपाईँहरू मेरो च्यानल यसरी जुड्नु होला, किनभने यो त भर्खरको अपडेट हो, त्यही 2-3 घन्टा 3-4 घन्टा भयो, त्यसको नयाँ अपडेट हो यो। किनभनेदेखि लापरवाही पनि एउटा हद हुन्छ नि यार, औँठी हाल्यो भने जिस्किने कुरा हो यार। औँठी कति हाम्रो नेपालीको चाहिँ बानी छ कि निलेर खाने, निलेर खायो भने त्यो जाने स्वात्तै थियो, उहाँको चाहिँ धन्न चपाएर खाने बानी रहेछ ल थाहा पायो। अनि उहाँले चाहिँ तुरुन्तै फोन गरेर नगरपालिका मान्छेलाई फोन गरेर चाहिँ ल यहाँ फला फला ठाउँमा आउनु पऱ्यो, सुन्धारानिर आउनु पऱ्यो, टपरी मोमो ठाउँमा आउनु पऱ्यो, मैले यसरी मोमो खाँदाखेरि चाहिँ औँठी भेटाएँ भनेर ल। अनि धेरै ठाउँमा एक ठाउँमा पनि थियो, त्यतिखेर चाहिँ मैले भनौँ न यस्तो युट्युब चाहिँ बनाउँथेन, च्यानल मैले खोले पनि थिएन होइन। मैले पनि खाँदाखेरि चाहिँ यस्तो भेटाएको थिएँ कि मैले सबैलाई एकदम गाली गरेको थिएँ कि। त्यसपछि मैले चाहिँ तामाको तार, भुटन छैन भुटन, भुटन खाँदाखेरि तामाको तार भेटाएको थिएँ कचौरामा, चपाएँ होइन मैले, मेरो त चपाएर खानु मान्छे चपाएँ, जति छ भने जाने किर किर खेर यस्तै या तामाको तार रहेछ। अनि मैले त्यो सबलाई देखाएँ, बेसन गाली गरेँ, उसले त भन्ने पुलिस सोचेन भन्नु होइन। एकताललाई चाहिँ साथी पनि थियो मेरो होइन, एकताललाई चाहिँ अब माफ दिनु ल ठिक छ त, त्यसलाई एकताललाई ल एकतालको लागि माफ दिनुपर्छ क्या, ल एकतालको लागि ल ठिक छ, अबदेखिको तैँले तेरो यस्तो के भएछ भने चाहिँ म त्यसलाई कम्प्लेन गर्छु भने उसले ल ठिक छ नि। यसलाई यो सुन्धारा मोमो पनि एकतालको लागि त माफ दिए गरे हो नि त 25,000, अब दुई तालको लागि यस्तो भएपछि न यहाँ नहोला नि छैन। अनि उनीहरूले चाहिँ के नि एउटा म्यानेजर फुच्चे छ, उसले चाहिँ स्टाफलाई दोष लगायो, स्टाफले हो यता गऱ्यो, त्यो स्टाफलाई समातेर ल्याएर एक्सन लिनु पऱ्यो नि त। स्टाफले दोष गरे हो कि जसले दोष गरे पनि यो त मालिकले जाने हो नि त, आरोप त मालिकले त हेर्नु पऱ्यो नि त।
जाँदाखेरि बिचमा केरा केरा लाग्यो, घिनै लाग्छ, यस्तो केरा केरा लाग्छ भनेर अनि त्यो उम्लै हालेर निक्ल्दाखेरि त त्यो ठुलो अब फलाम हो कि के हो, म त अलमल्ल परेँ। अनि निकालेर निकै बाहिर हेर्छु त पुरै औँठी छ।
तपाईँहरूको कहिले अस्ति चाहिँ परेको छ कि कक्रोच परेको भनेर अस्ति पनि कम्प्लेन आएको?
अघि 25,000 गरेको
कक्रोच पऱ्यो भने अस्ति कारवाही भएको छ, तपाईँहरू किन लापरवाही गर्नुहुन्छ भन्नुहोस् त?
त्यो सर मलाई थाहा भएन, म भर्खर 10-15 दिन भयो आएको।
तपाईँ 10-15 दिने कुरा आयो नि, यो मैले सोधेको जवाफ दिनु न, सोधेको तपाईँ यो कसरी आयो, के हो यो?
यो चाहिँ हजुर यो हेलो हेलो,
बन्द गर्न भन्नुहोस् अहिले,
त्यो के भन्छ नि, पसल बन्द गर्नु त।
सडक बन्द गर तुरन्तै, खोल्दैन खोल्नु।
अँ
ग्राहकले मुखभित्रै हालिसकेर निल्न लागेको अवस्थामा औठी भएको पत्ता लगाए र तुरुन्तै महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई फोन गरे।
तपाईँहरू आउनु पऱ्यो नि यहाँ, तपाईँहरूको चाहिँ सम्बन्धित विभागको मान्छे बोलाउनु तपाईँ आउनु पर्दैन यार, जनता गुनासो आएपछि सम्बन्धित गर्नु। ल अब त्यो अहिले तत्कालको लागि त्यो बन्द गर्नु मैले भनेको छु होइन, बन्द गर्नु भनेको छु। यो प्रमाण सङ्कलन यहाँ गरिएको छ, त्यो मोमो पसललाई तत्काल बन्द हुन्छ र यो प्रमाणसहित तपाईँलाई चाहिँ अहिले पठाइदिए तपाईँ यहाँ आउनुहुन्छ के गर्नुहुन्छ?
त्यो औँठी मोमोभित्र पर्नुको कारण चाहिँ हाम्रो स्टाफ हो सर, सबभन्दा ठुलो कुरो। किनभने औँठी कुनै सानो होइन कि मान्छेले नहेरोस् आँखाले, त्यो ठुलो औँठी रहेछ। अब त्यो मोमो बनाउँदाखेरि अथवा यति किमा हाल्दा पनि यतिकै बाहिरबाटै देखिन्छ त्यो। हाम्रो स्टाफले चाहिँ के गरेर रहेछ, जानी जानी हामीलाई फसाउनलाई त्यो औँठी मोमो ऱ्याप गरेर पकाउन लगाइदिए।
त्यो नखोल्नु होला है। तपाईँको कहिले कक्रोच परेको छ यार, मोमोमा कक्रोच हाल्नु त्यो अपराध भएन, हेर्नु पर्दैन तपाईँहरूले। औँठी मान्छे निले अब के हुन्छ भन्नुहोस् अहिले?
ज्यान जान सक्छ।
हो त्यो कुरो के लापरवाही भएन? खोल्दै नखोल्नु, राति पनि नखोल्नु, भोलि यहाँ आउँछ, भोलि हामी सम्बन्धित डिपार्टमेन्टमा उपस्थित गराउँछौँ, के कारवाही हुन्छ त्यहाँ के के हेर्छु त्यसमा गर्नु होला है। ल।
म रामकृष्ण खड्का, सिन्धुपाल्चोकको।
सिन्धुपाल्चोक। भनेपछि यो टपरी मोमो यो धरहराको यो छेउमा यहाँनिर हजुरहरूले कतिजनाले मोमो खानुभयो र के भएको थियो बताइदिनु न।
तर तिनजनाले अब यसो अब आज यसो धरहरा यसो घुमौँ भनेर आएको, आफन्त पनि भेटघाट भयो, यसो यसो गरेर अब खाजा खाउँ भन्ने हिसाबमा आएको। यसो हेरेको यहाँ राम्रै छ चलेको छ भन्ने नाम सुनेको थिएँ पहिला पनि, अब एक दुईजनाले खाएको थियो हल्ला सुनेको थिएँ, त्यही अनुसार चाहिँ ल ठिकै छ नि त मोमो खाउँ भन्ने हिसाबले आइयो। अनि यस्तो लापरवाही, खानेकुरामा यस्तो लापरवाही गर्नु भएन। अनि मलाई चाहिँ के लाग्यो भने उनीहरूले त के अरे म एकचोटिलाई सरी भन्दै त सरी भने नि सत्य कुरालाई सरी हुँदैन। कोही मान्छे दुर्घटना भएको भए मरिगयो, हाम्रो नेपालीहरूमा के छ भने एकचोटिलाई भइहाल्यो, जे कुरामा जहिले पनि एकचोटिलाई भइहाल्यो भन्छन् मान्छेहरू। मर्ने मान्छेलाई, पिर पर्नेलाई अहिले भनौँ न दुर्घटना परेको भए मै मर्थेँ अथवा केही हुन्थ्यो, जे भएर हुन्थ्यो, यिनीहरूले त के गर्थ्यो र? हद्द व्यवहारलाई यिनीहरूले लागेको खर्च बेहोर्छु भने, यिनीहरूले लागेको खर्च बेहोर्छु भने त्यति उ गर्ला होइन मान्छे।
पऱ्यो नि त, कस्तो किमा बनाउँछ, कसरी बनाउँछ, हरेक मालिक बस्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त कि मान्छे राख्नु पऱ्यो। अब लापरवाही भएपछि त स्टाफले गरे होस् जोसुले गरे होटल बन्द हुने त मालिकको हो। त्यसो मालिकले चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो क्या। पहिला पनि यस्तो भइसक्यो, हामीले अब राम्रोसित एकदम काम गर्नुपर्छ, किनभने पहिला पनि हाम्रो मोमोमा यस्तो यस्तो कोही कक्रोच पर्छ, अब त हेल्थ कुरा गर्नु हुँदैन भनेर गर्नु पऱ्यो नि त। बारम्बार खानेकुरा जस्तो चिजमा जनताको लागि त खेलवाड गर्ने, हँ, यो पसल 100% बन्द हुनुपर्छ साथीहरू। म चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला, बन्द गर्नुपर्छ। किनभने यो चाहिँ भोलि तपाईँमा पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ त। अनि म के भन्छु भने हजुर, मोमो खान जाँदा जहिले पनि काटेर खानु होला, सिङ्गो हुन्छ काटेर खानु होला। खाँदाखेरि थाहा हुन्छ मोमो कस्तो क्वालिटीको हो, के क्वालिटीको राम्रो हो कि नराम्रो हो कि क्वालिटीको हो कि होइन, खाँदा पनि थाहा हुन्छ। निलेर नखानु होला कहिले पनि, ढेँडो खा जस्तो मोमो भने चपाएर खाने हो, ढेँडो भने निलेर खाने हो, ढेँडो हुन्छ नि ढेँडो निलेर खाने हो, मोमो भने चपाएर खाने हो। साथ जहिले पनि मोमो खाँदाखेरि चपाएर खानु होला, नत्र भए यसरी भनौँ न दुर्घटना हुनसक्छ। अब हुनसक्थ्यो र त्यो दाइले चाहिँ चपाएर खाने भएर भएन, भगवान्को कृपाले गर्दा पनि भएन। त्यस कारण म के भन्न चाहन्छु भने यस्तो लापरवाही धेरै रेस्टुरेन्टहरूले गरेको छ र धेरै पसलहरूले गरेको छ। जस्तै 22 धारा पनि अस्ति नै एउटा डेट एक्सपायर भएको कोक स्प्राइट बेचिरहेको छ, त्यहाँ पनि समात्यो नगरपालिकाले, समातेर फाइन तिराउने होइन क्या, सिधै सिलबन्दी बन्द गर्ने यो सधैँको लागि। म नगरपालिकालाई पनि म के भन्न चाहन्छु भनेदेखि होइन, बालेनजीलाई के भन्न चाहन्छु नि, महानगरपालिकाले समातेर धरौटी तिरेर त्यो पैसा तिराएर भएन क्या, ब्यान गराउनु पऱ्यो क्या। जब ब्यान गराउँछ त्यसपछि मान्छेलाई डर हुन्छ क्या, रेस्टुरेन्ट होटल चलाउने मान्छेलाई डर हुन्छ र आमै लापरवाही गर्नु हुँदैन, फल्लाको त बन्द गरे हामी पनि गर्छ है भनेर हुन्छ क्या। यो एकताल गल्ती गर्यो पैसा तिरेर छोड्ने, दुई ताल गल्ती गर्यो पैसा तिरेर छोड्ने, त्यस्तो छोड्ने हुँदैन क्या। यसमा भोलि के कोही मान्छे त के गरी खाँदा खाँदा के भएर त हादसामा के भयो भने यसको जिम्मेवारी फेरि को लिन्छ नि? हँ, यसको जिम्मेवारी को लिने? त्यो 2-4 लाख 5-10 लाख दिएर मान्छेको चाहिँ भनौँ न मान्छेको जिन्दगी किन्नु सक्छ कसैले? त्यति त दिन्छ नि पैसा, त्योभन्दा बढी त दिँदैन। त्यस कारण म के भन्छ नि, त्यस्तोभन्दा बेस्ट यो रेस्टुरेन्ट यो टपरी मोमो पसल चाहिँ बन्द गर्नुपर्छ साथीहरू, 100%। म त यसको खिलाफै बोल्छु म, किन बन्द गर्नुपर्छ, किन लापरवाही साथीहरू, एक ताल लापरवाही भयो, दुई ताल लापरवाही गर्ने सधैँको लागि बन्द गर्नुपर्छ। महानगरपालिका टिमले चाहिँ आएर चाहिँ राजु पाण्डे दाइले चाहिँ बन्द गर्नुपर्छ, यो बन्दै गर्नुपर्छ भन्छु म त। किनभने लापरवाही भयो नि त यार, जिस्किने कुरा होइन नि त। कहीँ डेढ बिस कोक बेचिरहेछ, कहीँ 150 चामल बेचिरहेछ, कोही ठाउँ त्यही भनौँ न तामाको तार भेटिरहेको छ भने कोही ठाउँमा मोमोमा छोइला भेट्यो, कोही ठाउँमा समोसा मुछरको पुच्छर भेट्यो, कोही ठाउँमा चाहिँ अस्ति त गुजबाग छैन असममै गुजबाग एकदम।
टपरी मोमो सञ्चालक हुनुहुन्छ, उहाँले जिम्मा लिनुपर्छ। आफ्नो आन्तरिक रूपमा के समस्या छ, के छ, कसो छ, उहाँको जिम्मेवारी कुरा हो। लापरवाहीको पराकाष्ठा हो। कुनै एउटा मोमो चाहिँ खाँदै गर्दाखेरि चाहिँ औँठी जस्तो चिज भेटिएर चाहिँ भोलि त्यो मोमो खाइसकेको अथवा निलेको अवस्था के हुन्थ्यो? त्यस कारणले गर्दा यसमा सचेत हुन आवश्यक छ। र मैले विभिन्न कम्प्लेनहरू विभिन्न ठाउँबाट आइरहेको हुन्छ, हामीलाई त्यो कम्प्लेन आइरहेको हुन्छ, विभिन्न किसिमको न्युजहरू गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत हुनु पऱ्यो। आफ्नो किचन कुन अवस्थामा हुनुपर्ने, त्यो चाहिँ त्यो खाद्य वस्तु हाइजेनिक छ कि छैन त्यो हेर्नुपर्ने, सरसफाइको कुरा कस्तो छ हेर्नुपर्ने, स्टाफको आन्तरिक म्यानेजमेन्ट के छ हेर्नुपर्ने, त्यो कुरा चाहिँ समग्र रूपमा उहाँले हेर्नु जरुरी छ।
देखेर यिनीहरूले पनि अलिकति एकचोटिले सरी सरी यताउति भन्दै थियो। अब होइन यो सत्य कुरा हो, म सत्य कुरा गर्दैन, अलिकति तिमीलाई चेताउनको लागि भए पनि म यो गराउँछु भनेर उनीहरूलाई चाहिँ गरेर खबर गरेँ मैले।
भनेपछि महानगरपालिकालाई खबर गर्नु, महानगरपालिकाबाट कतिको रेस्पोन्स भयो कि?
रेस्पोन्स राम्रो भएछ, राम्रो भएछ।
हजुर हजुर
उहाँ आइदिनु भयो, एकछिन कुर्न चाहिँ पऱ्यो, आफूलाई चाहिँ अलिक कठिनाइ भयो, एकछिन कुर्नु भयो, हेरिदिनु भयो, अब यो कहाँ के गर्नुपर्ने गर्नुहोस् भनेर अब छोड्यो। अब यहाँ त्यही त हो नि।
मेरो नाम दिव्यांशु अधिकारी हो, घर रौतहट।
हजुर
म यहाँ धरहरा टपरी मोमोमा एज अ म्यानेजरको पोस्टमा काम गरिरहेको हुन्छु।
हजुर।
आज चाहिँ हामीलाई के भएछ भनेपछि एउटा कस्टमरले खाने बिचमा मोमोभित्र औँठी भेटाएछ, जुन कि हाम्रो स्टाफले हामीलाई सरसर फसाउनलाई त्यो गरे हो। अनि नगर प्रहरी आएर हामीलाई मलाई चाहिँ यहाँ त्यो चाहिँ अफिसमा लिएर आएर,
अब तिनजनाले क्या सर, तिनजना व्यक्ति जो जनताले मोमो खाँदै गर्दाखेरि बिचमा औँठी भेटियो, त्यो कुरा सत्य हो?
हजुर त्यो कुरा सत्य हो
स्टाफले मोमोभित्र औँठी हालेको तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ फेरि?
सर। त्यो यतिकै प्रमाणित हुन्छ, किनभने अब हाम्रो जुन गोदाममा छ, गोदाममा हामीले क्यामेरा लगाएको छैन, यतातिर हामीले क्यामेरा लगाएको छौँ।
हजुर।
अब त्यहाँबाट चाहिँ हामीले प्रमाणित भन्नाले नि अब कुनै पनि मान्छेले अब भन्छ नि, एउटा अन्धो मान्छेले पनि कुनै चिज छोएर थाहा पाउँछ नि यो हो भनेर, यो सामान हो भनेर। अब त्यस्तै अब स्टाफले उसले यत्रो ठुलो औँठी छ, अब मोमो बनाउनु बेलामा किन मोमो बनाउनु बेलामा थमको युज हुन्छ, थम हालेर किमा यसो समातेर मोमोलाई ऱ्याप गरिन्छ। त्यो गर्ने क्रममा उसले औँठी थाहा पाउनु पर्ने हो र उसले थाहा पाएन, त्यही पनि जानी जानी उसले मोमोलाई स्टिम हालिदियो बनाएर।
हो।
अनि
फेरि पनि योभन्दा अगाडि अब साङ्लो पनि तपाईँहरूको मोमोमा भेटियो भन्ने पनि कुरो छ, त्यो चाहिँ फेरि कस्तो गडबडी भएको हो सर? जरिवाना पनि तिर्नु भएको अरे यहाँहरूले 25,000 योभन्दा अगाडि, होइन?
अब त्यो चाहिँ त्यसको विषयमा मलाई चाहिँ खासै थाहा भएन, किनभने म भर्खर यहाँ 10-15 दिन भयो आएको।
हजुर।
त्यो विषयमा मलाई खासै थाहा छैन। अब थाहा भएको कुरा मैले हजुरलाई भनिसकेँ।
अब अहिले तपाईँहरूको त्यो धरहरा टपरी मोमो बन्द भयो?
अब बन्द हुनाले भन्नाले हामीलाई सरले भन्नुभएको छ कारबाही हुन्छ भनेर। अब किनभने गल्ती गरेका छौँ भने त कारबाही त हुन्छ।
हजुर। कहिलेसम्मलाई बन्द गर्ने भन्नुभएको छ?
अब बन्द गर्नलाई भन्नाले नि आजसम्म भोलि 10 बजीसम्म बन्द गरेर राख्नु भन्नुभएको छ।
अहिले
मैले म्यानेजर साहबसँग कुरो गरेको थिएँ, स्टाफले फसाएको हुनसक्छ भन्ने खालको एउटा फितलो खालको जवाब दिनुभयो।
सक्छ होइन, त्यो सक्छ भन्ने कुरो उहाँ उपभोक्ताले के जवाफ दिने, उपभोक्ताले चाहिँ के भन्ने? उपभोक्ताले चाहिँ कम्प्लेन गरेर आइसकेको अवस्थामा उपभोक्तालाई चाहिँ हामी के भन्ने? त्यस कारणले गर्दाखेरि यो यस्तो सख्त कारवाही हुनुपर्छ। अहिले हामीले लिएर आएर
त्यो मोमो पसलको सर पहिला पनि केही त्यस्तो कमी कमजोरी थियो हाम्रो रेकर्डमा?
योभन्दा अगाडि पनि कक्रोच पऱ्यो भनेर चाहिँ यहाँ लिएर आएर अबदेखि सुधार्छु भनेर चाहिँ 25,000 जरिमाना भइसकेको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अब भोलि हामी विस्तृत रूपमा चाहिँ यसको हेर्छौँ। हाम्रो कृषि तथा पशुपक्षी विभागमा भोलि हामी 10 बजी उहाँलाई उपस्थित गराउँछौँ। उहाँको नमुना सङ्कलन भइ नै सकेको छ र त्यसमा गएर उहाँको सबै समग्र हेरेर त्यसको चाहिँ निर्णय के हुन्छ त्यही निर्णयअनुसार हुन्छ। र यस्तो चाहिँ गतिविधि अथवा यस्तो किसिमको अराजक भनौँ, यस्तो गैर जिम्मेवारी कार्य चाहिँ तत्काल रोकिनुपर्छ र उहाँले चाहिँ जनताले उपभोग गर्ने वस्तुहरूको विषयमा चाहिँ उहाँले चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अहिले हामीले भोलि 10 बजीसम्मको लागि उहाँलाई हाजिरमा छोडेका छौँ र यो आज त्यो बन्द हुन्छ, बन्द गर्नलाई भनिदिएका छौँ।
आजलाई बन्द भयो सर, भोलि 10 बजीसम्मलाई।
बन्द भयो 10 बजी बेला
भोलि 10 बजे यहाँ बोलाएपछि उहाँहरू जस्तै अब गलत प्रमाणित त भइ नै सक्नु भएको छ, उहाँहरूलाई कस्तोसम्म कारवाही हुन्छ सर?
उहाँलाई अब कानुनअनुसार कारवाही हुन्छ। यस कारवाहीको लागि हामीले हाम्रो सम्बन्धित विभाग कृषि तथा पशुपन्छी विभागमा हामीले उपस्थित गराउँछौँ। त्यहाँबाट जे निर्णय हुन्छ त्यही अनुसार कारवाही हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
मेरो ध्रुव धरेल हो, घर चाहिँ चितवन रनपा हो, रनपा 16।
हजुर हजुर
म यहाँ घुम्नको लागि आएको त्यत्तिकै।
हजुर।
अन्तखेरि अब बहिनी ज्वाइँ
तपाईँहरू एउटै फ्यामिली परिवार?
एउटै बहिनी चाहिँ धरहरा घुम्यौँ यहाँ एकछिन।
हजुर हजुर
अनि त्यसपछि अब खाजा खान जाऊँ भनेर यहाँ आयौँ। आएर मोमो खाने कुरो भयो, मोमो खान थाल्यौँ।
हजुर
खाँदा खाँदै बिचमा त्यस्तो देखियो के, यस्तो त मैले त अहिलेसम्म त देखाएको थिइनँ।
हजुर हजुर।
यो सानो चिज भएको भए त तपाईँको सबै निलिने हो, त्यो निल्न नमिल्ने नसक्ने भएर टोक्नु पऱ्यो भएर थाहा पाएको, टोक्न नपर्ने भए थाहा नपाउने।
भोलि 10 बजे महानगरले बोलाएको छ।
हजुर।
भोलि तपाईँहरूलाई के अब कारवाही गर्ने कि अथवा तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ अन्य तपाईँलाई फसाउनको लागि भन्ने कुरा भोलिसम्म टाइम रह्यो तपाईँलाई, प्रमाणित गर्न सक्नुहुन्छ?
हजुर, त्यो म अब प्रमाणित गर्न त अब के भन्छ, प्रमाण त साँच्चीकै छैन। अब त्यो एज अ यत्तिकै भन्न मतलब हुन्छ नि, मान्छेले हेरेर त भन्न सकिन्छ नि कि अब यसले साँच्चीकै यस्तो गरेको छ भनेर। त्यो हिसाबले हामी भन्ने हामी आफ्नो।
एकदम मिठो हुने गुजबा के त त्यहाँनिर नि एकताल भएको थियो नि, बन्द गरेको थियो नि त्यो सधैँलाई। त्यस्तो कुहियाको सामानहरू बनाएर बेच्ने रहेछ, अनि गुजबा मिठो बनेर खाने के त पछि समाते नि हो त्यस्तो हुन्छ। त्यसलाई ट्याम ट्याममा छानबिन गरिरहनुपर्छ। जस्तै महानगरपालिका टिमले छानबिन गर्छ ट्याम ट्याममा, चुलो कस्तो छ, सरसफाइ छ कि छैन, चुलो कसरी बनाउँछ, के हो होइन भनेर त्यो सबै ट्याम ट्याममा गर्छ नि। मलाई एकदम ठिक लाग्छ। र म के हुन्छ भने यस्तो पसललाई चाहिँ बन्द गर्नुपर्छ है, बन्दै गर्नुपर्छ यसलाई, सधैँको लागि यसलाई चाहिँ बन्द गर्नुपर्छ। यसलाई यो पैसा लिएर 20,000 25,000 धरौटी यताउति लिएर केही पनि हुनेवाला केही छैन, यसलाई बन्द गर्नुपर्छ। साथीहरू कमेन्ट मेसेज गर्नु होला। अनि जाँदा जाँदा म के भन्न चाहन्छु साथीहरू होइन, मेरो च्यानलमा तपाईँहरू जोड्नु होला साथीहरू, एक एक भएर म जेरो हो, तपाईँहरू बिना म केही पनि होइन, एक एक भएर चाहिँ जोड्नु होला मेरो च्यानलमा। आजैबाट जोडेको छैन भने च्यानललाई जोड्नु होला र सपोर्ट गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र होइन यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानलमा चाहिँ भन्नु सब्स्क्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला। जतिखेर मैले भिडियो राख्छु, मैले जतिखेर हुन्छ मैले त्यतिखेर भिडियो राखिहाल्छु, अपडेट हुन्छ मेरो 2-3 घन्टाभित्र मेरो कहाँ कहाँ के के भइरहेको छ म अपडेट राखिहाल्छु साथीहरू तपाईँहरूको लागि। तर तपाईँहरूले मलाई सपोर्ट गर्नु पऱ्यो, मैले पनि त्यही देशको लागि त केही गर्नु सक्छु कि जस्तो लाग्छ, तर हजुर बिनाको सपोर्ट बिना म एक्लैले मात्रै कराएर के गर्नु सक्दैन है साथी। भने आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। बाई बाई साथी।